नमस्कार आदरणीय महानुभावहरू, म शेखर अधिकारी। आज यहाँहरूमाझ म एक सङ्घर्षशील नारीको प्रेरणादायी कथा लिएर उपस्थित भएको छु। यो संक्षिप्त कथा झापा जिल्ला बुद्ध शान्ति गाउँपालिका वार्ड नम्बर 5 पानीघट्टा स्थित चापागाई परिवारको बुहारीको कथा हो, जसले यस समाजलाई नारी साहस, धैर्यता, प्रेरणा र ऊर्जाकी प्रतिमूर्ति हुन् भन्ने कुरा चरितार्थ गरेकी छिन्। 19-20 वर्षको कलिलो उमेरमा आफ्नो गोत्र परिवर्तन गरी चापागाई परिवारको माइली बुहारीको रूपमा भित्रिएकी रेणुका सङ्ग्रौला चापागाईको हृदयस्पर्शी अनि प्रेरणादायी यथार्थ कथा यहाँहरूमा संक्षिप्त रूपमा वर्णन गर्न गइरहेको छु। खुसीका साथ नयाँ अध्याय सुरु गरेकी रेणुका सङ्ग्रौलाको जिन्दगीमा केही वर्ष बित्न नपाउँदै दुःखका धब्बाहरू देखा पर्न थालिहाले। छोरा जितेनको जन्म त भयो, तर उनी जन्मदै सिजर अर्थात् छारे रोगबाट ग्रसित भएर जन्मिए। छोरा जितेन चापागाईको उपचारमा श्रीमान केदारनाथ चापागाई र रेणुका चापागाईले हर प्रयासहरू त गरे, तर समस्या झन्झन बढ्दै गयो। अन्तत जितेन 10 वर्षको उमेरमा पूर्णतया ओछ्यान परे। छोराको थप उपचारका लागि रकम जोहो गर्ने हिसाबले श्रीमान केदारनाथ चापागाई कुवेत प्रस्थान गरे पश्चात परिवारको थप जिम्मेवारी उनीमाथि नै आइलाग्यो। छोराको उपचारमा उनको आशा अलिकति पनि विचलित भएको थिएन। उनी निरन्तर छोराको उपचाररत थिइन्। पूर्ण रूपमा ओछ्यान परेका छोरा जितेनको उपचारमा लागि परिरहेकी रेणुकाको जीवनमा फेरि अर्को पीडा थपियो। उनको परिवारमा ससुरा बुबा शिवलाल चापागाई र सासु आमा दिलकुमारी चापागाईमा एकपछि अर्को गर्दै क्यान्सर देखा पर्यो। बुबालाई प्रोस्टेट क्यान्सर र आमालाई आन्द्राको क्यान्सर भएको प्रमाणित भयो। छारे रोगका कारण पूर्ण रूपमा ओछ्यान परेका छोरा जितेन, क्यान्सर पीडित ससुरा बुबा शिवलाल चापागाई, त्यस्तै गरेर क्यान्सर पीडित आमा दिलकुमारी चापागाईको उपचारमा उनी अनवरत लागिरहिन्। अहिले बुबा शिवलाल चापागाई र आमा दिलकुमारी चापागाईले करिब 90% क्यान्सरलाई जितिसक्नु भएको छ भने छोरा जितेन चापागाईको स्वास्थ्य पनि सुधार हुने कुरामा उनी आशावादी रहेकी छिन्। उनकै अनवरत सङ्घर्ष, प्रेरणा र ऊर्जाका कारण आज आमा बुबाले क्यान्सर जित्न सफल हुनुभएको छ भने छोरा जितेनले आजका मितिसम्म पनि निरन्तर उपचार पाइरहेका छन्। यस्ती सङ्घर्षशील नारीको प्रेरणादायी कथा यहाँहरूमाझ सम्प्रेषण गर्न पाउँदा मैले आफूलाई गर्वान्वित महसुस गरेको छु। छोटो कुराकानी गर्न गइरहेको छु। हजुर नमस्कार, हजुरलाई यो कुराकानीमा स्वागत छ।
नमस्कार।
आफ्नो शुभ नाम भनिदिनु न।
मेरो नाम रेणुका सङ्ग्रौला चापागाई हो।
रेणुका सङ्ग्रौला चापागाई।
हजुर।
हजुरको माइत?
माइत यता मेरो माइदार हो।
माइदार।
हजुर।
बिहा गर्नुभएको कति वर्ष भयो?
भयो 25 वर्ष।
25 वर्ष हुन लाग्यो।
हजुर।
अनि हजुरका सन्तानहरू?
दुईजना हो।
दुईजना, एउटा छोरा एउटा छोरी।
हजुर। एउटा छोरा एउटा छोरी।
छोरा चाहिँ अलिकति अशक्त किसिमको हुनुहुन्छ, उहाँको बारेमा थोरै भनिदिनु न।
हजुर हजुर हजुर। ऊ 59 सालमा जन्मेको हो।
हजुर
59 साल साउन 8 गते उसको जन्म हो। सिजरै हो।
हजुर
अब जन्मिँदा पहिले अलिकति अरू बच्चाहरूभन्दा फरकै थियो, तर पनि उसलाई अलिकति उल्टिन पल्टिन अलिकति समय लाग्यो।
हजुर हजुर हजुर
अनि हामीले 2-2.5 वर्षको हुँदादेखि चाहिँ उसलाई मुर्छा पर्ने किसिमको बिरामले भेट्यो।
हजुर
अनि हामीले डक्टर मन्त्री हाम्रो यहाँको अब इन्डिया मन्त्रीकामा लगेर उपचार गऱ्यौँ।
हजुर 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 हजुर
उहाँले डक्टर चाङकोमा जानको लागि रेफर गर्नुभयो। अनि चाङको हामीले दबाई खुवायौँ थुप्रो वर्ष, 10 वर्षको हुन्जेलसम्म हामीले डक्टरकै निगरानीमा औषधि खुवाएपछि उसलाई मुर्छा पर्ने बिरामहरू चाहिँ अलिकति छुट्दै गएपछि दबाई छुटाउने सल्लाह, यसले अर्कोतिर हान्छ छुटाउनु भन्ने सल्लाह भएर हामीले त्यो औषधि छुटायौँ डक्टरकै सल्लाहबाट।
हजुर हजुर हजुर
अनि त्यस पछाडि डक्टर त्यसपछि बच्ची ऊभन्दा 10 वर्ष सानी बच्ची त्यसपछि 9 महिना कि हुँदाखेरिदेखि चाहिँ ऊ ओछ्यान लागेको आफै।
हजुर हजुर।
त्यस पछाडि हिँड्नु।
ए पूर्णतया बाबु ओछ्यान पर्नुभयो।
हजुर हजुर हजुर। अहिले पुरा 14 वर्ष भयो ओछ्यान लागेको चाहिँ।
ए पूर्णतया ओछ्यान लाग्नु भएको छ।
हजुर, 10 वर्षको हुँदा लाग्यो, अब 24 वर्षको भयो अहिले।
हजुर।
अहिले उसको सबै थोक गर्नुपर्छ। 14 वर्ष भयो मैले सबै थोक गर्नु।
पूर्णतया छोरा पनि ओछ्यान लाग्नु भएको 14 वर्ष भयो।
हजुर
त्यसमाथि सासू अनि ससुरा बुवा पनि अहिले क्यान्सरको बिरामी हुनुहुन्छ।
हजुर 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 हजुर, बुवालाई 74 सालमा चाहिँ प्रोस्टेटको यहाँ बिएनसीमा हामीले अपरेसन गरेको हो।
उपचाररत हुनुहुन्छ। हजुर हजुर हजुर
त्यसपछि बायोप्सी गराउन लाएपछि क्यान्सरको चौथो स्टेप भनेर देखा पर्यो।
हजुर
त्यसपछि हामीले भरतपुरमा गएर अपरेसन गरेर उहाँको हड्डीमा सरेको छैन, केही समय लम्ब्याउन सकिन्छ भनेपछि बोन स्क्यानिङ गरेर हेर्दाखेरि बोनमा नसरेको राम्रै छ भनेर दुइटै अन्डाकोष फ्याँकेर उपचार गरेर ल्याएपछि अब अहिलेसम्म फलोअपमा लाँदै ल्याउँदै अहिले ठिकै छ, बाहिरभित्र यसो गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर। ए, भनेको त्यो क्यान्सरको सङ्क्रमण अहिले थप बुबालाई बढेको छैन।
अहिले बढेको छैन, तर समस्या चाहिँ अब अलि जीर्ण बनाउँदो रहेछ, अहिले देखाइरहन्छ बेला बेलामा चाहिँ।
हजुर। विस्मरणको ठुलो समस्या छ बुवालाई अहिले।
हजुर, अहिले सेन्स जाने आउने।
ए, अनि 3जना पूर्णतया स्याहार गर्नुपर्ने बिरामी अनि एउटा बुहारी, गाईबस्तुहरू पनि धेरै गोठमा देखिन्छन्, अनि नानीलाई पनि अब स्कुल पठाउनुपर्छ।
अरू
अहिले कतिमा पढ्छिन् छोरी?
अहिले 8को इक्जाम दिएको अहिले।
8को इक्जाम दिएर घरमा बसेकी छिन् नानी।
हजुर,
अनि 3जनालाई गाईबस्तु अनि यसो हेर्दा बाहिर सागसब्जीहरू पनि देखिन्छन् खेतबारीमा, अनि यो घर पनि चटक्क सफा, सबैतिर कसरी समयलाई व्यवस्थापन गर्नुहुन्छ?
सकेसम्म मिलाउनु पऱ्यो नि अलिअलि गर्दै।
हजुर
बुवा आमालाई ओछ्यानमै स्याहार्नु पर्दैन, पहिले चाहिँ अलिअलि खुवाउनु पर्थ्यो।
हजुर
आमालाई चाहिँ 75 साल माघमा ठुलो आन्द्रा काटेर फालेर टोइलेटको बाटो यहाँबाट राखेको छ, यहाँनिर कोलो ब्याग लाउनुपर्छ।
हजुर हजुर
त्यो चाहिँ अब डक्टरबाट पहिले अब अरू ड्रेसिङ भनेको अरूले गर्न सक्छ, यो भनेको त टोइलेट भनेको जसले तसले गर्दैन, घिनाउँछ नि त।
हजुर हजुर हजुर
अनि आफैले अहिले अब हप्तामा 15मा त्यो आफै फेरिदिन्छु। त्यस पछाडि पहिले चाहिँ आफै लगेर फ्यालिदिनु पर्थ्यो, अहिले चाहिँ आफ्नो काम आफै सक्नुहुन्छ, सक्दाखेरि चाहिँ आफै गएर दैनिकी चाहिँ फ्याँक्नुहुन्छ।
हजुर हजुर।
अब जस्तो हप्तामा त्यो चेन्ज गरिदिनु पर्दा चाहिँ आफूले गरिदिनुपर्छ। अहिले बाहिरभित्र गर्दै हुनुहुन्छ र सहजै छ।
ए
अनि उहाँ पनि अहिले त विदेश हुनुहुन्न, घरमै हुनुहुन्छ, मिलेर गर्दै।
ए, भनेको अङ्कल पनि अहिले घरमै हुनुहुन्छ उहाँले?
पहिले चाहिँ अब 15 वर्ष त बाहिर बाहिरै बस्नुभयो नि त।
हजुर हजुर
अनि त्यतिखेर अनि अहिले चाहिँ 3जना बिरामी, अब अलिक गाह्रै पनि भयो। अब तिन तिनजनालाई कहिले अब फलोअपमा लिएर जानुपर्छ, यता बाबुलाई हेर्ने मान्छे हुँदैन, नानी स्कुल गएको हुन्छ।
हजुर
अहिलेको समय नानी घरमा आइपुग्यो, छोरी मान्छे एक्लै छोड्न नि अलिक गाह्रै हुन्छ।
हजुर हजुर।
अनि ठिकै छ, चल्दैछ गर्दै।
ए, भनेको बुबालाई प्रोस्टेटको क्यान्सर, आमालाई ठुलो आन्द्राको क्यान्सर, अनि नानी 14 वर्षदेखि पूर्णतया ओछ्यानमा हुनुहुन्छ।
हजुर, ठुलो आन्द्राको क्यान्सर। हजुर हजुर हजुर।
यो सबै कुरालाई झेलेर पनि यति सकारात्मक ऊर्जाका साथ होइन, सबै समाजमा आउने मान्छेहरूसँग हाँसेर सबैलाई एउटा सामाजिक रूपमा व्यवहार गरेर अनि यो परिवारलाई धान्दै लिएर आइरहनु भएको छ, कस्तो लाग्छ?
होइन, के गर्नु अब, रोएर समस्याको समाधान छैन।
हजुर
हामीले समस्यासँग जुझ्नै पर्छ, लड्नै पर्छ, जित्ने लडेरै हो।
हजुर हजुर हजुर
अब त्यही हो, दिनचर्या जाँदैछ गुज्दैछ। अब नराम्रो त लाग्छ नि, जहाँसम्म आफूले जन्माएर हुर्काएर 24 वर्षको नानी बनाइसकेपछि अब जतिखेर जे पनि हुन्छ भनेर डक्टरले 9 वर्ष 10 वर्षको हुँदाखेरि बिदा दिएको, अब उपचार छैन, त्यो सानो नानीको बिजोग हुन्छ लैजाऊ।
हजुर हजुर हजुर
म त्यसपछि उहाँबाट पनि उपेन्द्र देवकोटासँग भेट्छु भनेर एकपल्ट काठमाडौँ पनि लिएर गएँ बाँसबारी।
हजुर
नानी 9 महिनाकी नानी क्यारिङ ब्यागमा, अगाडि नानी will चेयरमा बोकेर बाँसबारी पनि धाएँ।
हजुर हजुर
त्यसपछि पनि अब उहाँ कुवेतमा हुनुहुन्थ्यो।
हजुर
अनि अब धाएँ, धाउन त कोसिस चाहिँ अब गरियो जतिसम्म, बा हुन्छ कि बा लाग्छ कि बा मान्छे बनाइन्छ कि खुट्टा टेकाइन्छ कि हिँडाइन्छ कि भन्ने आश त अझै पनि मर्दैन, तर अब सम्भव चाहिँ छैन।
हजुर हजुर हजुर। आफ्नो सन्तान हो, हर हिसाबले सक्षम बनाउनका लागि अहोरात्र खटेर प्रयास गरिरहनु भएको छ, अहिलेसम्म पनि गरिरहनु भएको छ।
बनाउन हजुर गऱ्यो। अहिले पनि अहिले कसैले धेरै समयमा कसै कसैले अब धामीमा विश्वास गर्दैन भने कहाँ माता हुन्छ अरे यस्ता मान्छे हिँडायो अरे भन्दा अलिकति आशा पलाउँछ।
हजुर।
अनि त्यहाँ पनि मैले पुर्याएँ, पुर्याउँदाखेरि आशा अब निराशामा परिवर्तन हुन्छ। गर्दो अब सङ्घर्ष नै त हो जिन्दगी, अब गर्दै लानुपर्छ,
जिन्दगी सङ्घर्ष हो, सङ्घर्ष गर्न छोड्नु भएन।
गर्दै भएन।
हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद। बुवा नमस्कार,
नमस्कार।
सन्चै हुनुहुन्छ?
दुःख सुख भन्नु।
सुख सुख। अलिकति अब बोली राम्रो बुझिएको छैन बुवाको।
हजुर गाह्रो।
अब धेरै कुरा बुहारी मार्फतै मैले जानकारी लिइहालेँ।
हजुर, शिवलाल चापागाई हो।
शिवलाल चापागाई। ए, अहिले कति वर्षमा हुनुहुन्छ बुवा?
म अहिले 87 वर्ष।
87 वर्षमा, 86 पुरा गरेर 87 वर्षमा हिँड्दै हुनुहुन्छ।
86 पुग्नु।
अब पहिला त धेरै समाजलाई योगदान पुर्याउनु भयो यहाँले त, अब विद्यालयलाई पनि धेरै त्यो जग्गा जमिनहरू उपलब्ध गराउने कुरामा पनि यहाँले एउटा ठुलो भूमिका खेल्नुभयो भनेर चर्चा गर्छन् नि।
हजुर,
यो कति सालको कुरा हो बुवा?
यो 2021 सालदेखि 27 सालसम्मको कुरा।
2021 सालदेखि 27 सालसम्मको कुरा। ए, हजुरले त्यो एउटा अख्तियारी प्राप्त गर्दाखेरि कति बिघा जग्गा चाहिँ गढीगाउँ माध्यमिक विद्यालयलाई उपलब्ध गराउन अथवा सहजीकरण गर्ने काम गर्नुभयो मोटामोटी?
मोटामोटी।
हजुर।
सुन्न चाँदी 45 होला सुनेको घुमेन बिर्स्यो।
मैले
अस्तिसम्म चन्द्र काकासँग त
आमा नमस्कार, हजुरको शुभ नाम भनिदिनु न।
मेरो दिलमाया।
दिलमाया।
दिलमाया झापा एउटै।
पनि।
दिलकुमारी चापागाई जे छ त्यो भन्नु न।
दिलमाया, दिलकुमारी चापागाई। अहिले कति वर्ष पुग्नु भयो आमा?
अहिले 81 लागेँ।
81 लाग्नुभयो। अब बुबा पनि क्यान्सरसँग जुधिरहनु भएको छ, यहाँ पनि क्यान्सरसँग लापा खेलिरहनु भएको छ, लगभग लगभग यतिको रोगलाई जितेकै भन्नुपर्छ।
2 साल
कस्तो लाग्छ यो एउटा अप्ठ्यारो खालको रोग आफ्नो शरीरमा बोकेर यो सङ्घर्ष गर्नुपर्दा कस्तो महसुस हुन्छ आमा?
खै कस्तो भन्नु र अब।
दुःख लाग्छ नि। कस्तो छ, सजिलै छ कि गाह्रो छ कि भनेर सोध्नु भएको।
सजिलै छ, अलिअलि गाह्रो पनि हुन्छ कहिले कहिले सजिलै पनि हुन्छ, त्यस्तै हो नि बुढाबुढी भएपछि।
अप्ठ्यारो प्रकृतिको रोगले अब आफूलाई आक्रमण गर्यो, जसो तसो यसलाई झेल्नै परेको छ।
अहिले चाहिँ अलिक राम्रै छ।
अहिले ठिकै छ। अब आमालाई पनि हेर्दा अनुहार पनि उज्यालो छ।
ठिकै छ।
केमो पनि चल्यो नि त आमाको त, बुवालाई चाहिँ परेन, आमालाई चाहिँ पऱ्यो।
आमालाई अब केमो पनि चलो। ए, कतिवटा केमो लगाउनु पर्यो आमालाई?
जम्मा त 6 साइकल हो, त्यसमा ट्याब्लेटबाट चल्यो
हजुर हजुर।
9 साइकल जम्मा चाहिँ टोटल चाहिँ चलाउनु पर्ने छ।
ए, 9वटा साइकल चाहिँ चलो केमोको। हुन्छ, अब मैले एउटा बुवा आमासँग एउटा छोटो कुराकानी गरेँ। अब मैले यहाँहरूको स्वास्थ्य जीवन, दीर्घ जीवनको कामना गर्न चाहन्छु। अब यो क्यान्सरलाई 90% जितिसक्नु भएको छ, अब 100% जित्नुहुन्छ आमा बुवाले भन्ने यो एउटा अपेक्षासहित यहाँहरूको स्वास्थ्य जीवन, दीर्घ जीवनको कामना गर्छु बुवा आमा।
हजुर।